हाई एभ्रिवन, नमस्ते। ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि सिद्रा र टमाटरको अचार लिएर आएको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढिला नगरिकन सुरु गरौँ अब है त माछाको अचार बनाउन। माछाबाट मैले यहाँ झिँगा माछालाई लिइसकेको छु केलाएर। अब चाहिँ एकदमै राम्रो सफा गरेर धोएर लिनुपर्ने हुन्छ। एकदमै पिरो र अमिलो यो अचार बनेर तयार हुन्छ। यसैगरी सिद्राको अचार पनि बनाएर खान सक्नुहुन्छ। यदि सिद्राको अचार पनि हेर्न मन लागेछ भने प्लिज कमेन्टमा लेख्नुहोला। यस्तै नयाँ नयाँ रेसिपी हेर्न मन लागेछ भने कमेन्टमा लेख्नुहोला, किनकि मलाई सजिलो होस् यहाँहरूको लागि। फेरि म नयाँ नयाँ रेसिपी, जुन रेसिपी हेर्न मन लागेछ त्यो लेखेँ भने छिटोभन्दा छिटो आउने कोसिस गर्छु यहाँहरूको बिचमा। अब एकदमै झिँगा माछालाई मैले धोएर लिइसकेको छु सफा गरेर। यसलाई दुई तिन पानीले मैले दुई तिनचोटि धोएर लिइसकेको छु र अब मैले टमाटर काटिरहेको छु। अलि टमाटर बढी लिएको छु किनकि टमाटर र सिद्राको अचार बनाइरहेको छु, यतै भएर लपक्कै परेर तयार अचार होस् र एकदमै अमिलो अमिलो होस् भनेर अलि माछाभन्दा बढी नै टमाटर लिएको हो। यसै गरी अब मैले खुर्सानीलाई काटेर लिएँ। हरियो खुर्सानी सुकिसकेको छ, रातो भइसकेको छ अलिअलि। यसलाई काटेर लिइसकेर आलसलाई मैले भुटिरहेको छु। यदि यहाँहरूसँग आलस छैन भने आलसको साटो तिल लिन सक्नुहुन्छ। अब यो आलस राम्रोसँग भुटिसकेर राम्रोसँग भुटी पनि सक्यो। अब यो प्लेटमा निकालिसकेर यो कराही राखेर यसमा तेल हाले। तेल तात्नको लागि एकदमै राम्रोसँग तेल तातेको हुनुपर्छ। अब यतिको तातो भइसके पछाडि मैले लसुनलाई सानो सानो टुक्रामा काटेर लिएको हो। लसुन हालेर लगत्तै मैले यो खुर्सानीलाई हालेँ। खुर्सानीलाई एकछिन चलाइरहेको छु, हल्का कलर चेन्ज भइसकेको छ खुर्सानीको। र अब मैले यसमा झिँगा माछालाई हालेँ र यो माछालाई एकछिन अब चलाउँछु, किनकि राम्रोसँग यो भुट्नुपर्ने हुन्छ एकछिन, त्यही भएर चलाउँदै र पकाउँदै गइरहेको छु। यतिको यो माछा पाकेर तयार भइसकेको छ र मैले हल्का अदुवाको पेस्ट हालिदिएँ र अदुवाको पेस्ट हालेर पनि चलाइरहेको छु, किनकि राम्रोसँगै अदुवाको पेस्ट मिक्स होस् भनेर यो माछामा मिक्स पनि भइसकेर यतिको माछा हाम्रो भुटिसके पछाडि अब मैले टमाटरलाई हालेँ, किनकि झिँगा माछा हल्का हल्का कलर चेन्ज पनि भइसकेर राम्रोसँग भुटी पनि सक्यो। अब यहाँ टमाटर हालेर चलाइरहेको छु र चलाउँदै र पकाउँदै जानुपर्ने हुन्छ। अब राम्रोसँग मिक्स भइसकेर राम्रोसँग हल्का एकछिन भुटिसके त्यस पछाडि लगत्तै मैले स्वादअनुसार नुन हालेर लगत्तै फेरि आधी चम्चा मैले बेसार लिएको छु। बेसार र नुन हालेर अरू केही मसाला नहालिकन एकदमै स्वादिलो र मिठो अचार बनेर तयार हुन्छ। अब चाहिँ एकछिन नुन र बेसार हालेर यसलाई राम्रोसँग चलाउँदै र भुट्दै जानुपर्ने हुन्छ। यतिको हाम्रो यो टमाटर र यो माछा भुटिसके पछाडि यसलाई मैले प्लेटलाई छोपेर 5 मिनट जति पकाएर 5 मिनट पछाडि अब यसलाई चलाएर म देखाइरहेको छु, किनकि टमाटर पनि हल्का हल्का गलिसकेको छ र एकदमै राम्रोसँग भुटिसकेको छ। यसमा अब आलसको मैले पाउडर बनाएर लिएको छु। आलसको पाउडर हालेर यसलाई चलाउनु पर्ने हुन्छ। यसलाई अब एकदमै राम्रोसँग मैले आलसको सोप हालिसके पछाडि यहाँ चलाइरहेको छु, राम्रोसँग मिक्स भइसकेको छ र यसमा थोरै मैले पानी हालेर पकाउँछु। यदि यहाँहरूलाई यत्तिकै मनपर्छ भने सुक्खा यत्तिकै खान सक्नुहुन्छ, तर म हल्का पानी हाल्छु, हल्का हल्का त्यो मनपर्छ ग्रेभी स्टाइलको, त्यही भएर थोरै म पानी हालेर यसमा पकाउँछु। अब यतिको राम्रोसँग मिक्स पनि भइसकेर भुटिसकेको छ। यो अचार तयार भइसकेको छ पाकेर, तब पनि मैले थोरै पानी हालेँ र पानी हाल्न बेलामा मैले चाहिँ क्यामेरा अन गर्नलाई भुलिसकेको थियो। पानी हालेर पनि एकछिन पकाएर एकदमै राम्रो लपक्कै परेर हाम्रो टमाटर र माछाको अचार बनेर तयार भइसकेको छ। हाम्रो आज माछा र टमाटरको अचार कस्तो लाग्यो? अवश्य राम्रो लाग्यो होला। राम्रो लागेकोमा लाइक सेयर गरिदिनु होला आफ्नो साथी फ्यामिलीहरूसँग। यदि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर गरेर सब्सक्राइब।